बिट गर्दै अगाडि जान्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो मार्केट पोजिसनलाई 9 महिनाको आँकडामा हेर्ने हो भनेदेखि हामी 23rd position in deposit, 22nd position in lending र हाम्रो 21 पोजिसन इन लेन्डिङमा 18th पोजिसनमा पुगिसकेको छ मेघा ब्याङ्क र हाम्रो प्रफिट 19th पोजिसनमा छ। पञ्चवर्ष योजना अनुसारले हामीले 5 वर्ष कम्प्लिट हुँदाखेरि हामी 15th पोजिसनमा जान्छौँ भनेका थियौँ र जसरी हामीले 23rd पोजिसनबाट अहिले यो छलाङ लिन सकेका छौँ, यसलाई हामीले कन्टिन्यू गरेर नै जानेछौँ र भोलिको दिनमा हाम्रो पञ्चवर्षीय आँकडाहरू डेफिनेटली हामी फुलफिल गर्नेछौँ। मर्जरको कुराहरू निस्किरहेको छ, बिग मर्जरहरू चेन्ज हुन्छ र हामी फेरि पनि नयाँ पञ्चवर्षीय योजना बनाएर अगाडि लान्छौँ। तर अहिलेको निम्ति जे हामीले पहिला कोरेका छौँ त्यही बाटोमा हामी अघि बढिरहेका छौँ। हाम्रो अहिले एलसिवाई र डिपोजिट र लेन्डिङको कुरा गर्ने हो भने हामीले 62 अर्बबाट सुरु गरेर united we are unstoppable, united we are unbeatable भन्छौँ। हाम्रो युनियनका साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ यो ब्याङ्कलाई अगाडि बढाउनलाई र उहाँहरूको साथ सदैव पाइरहने हामीले विश्वास लिएका छौँ। यति भन्दै मेघा ब्याङ्कलाई अझ सबल, सक्षम र समृद्ध बनाउने प्रण लिँदै म यहाँबाट बिदा लिन चाहन्छु। जय मेघा ब्याङ्क।
बैंकका श्रद्धेय अध्यक्षज्यूलाई केक काटिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र ड्यासमा आसीन सञ्चालकज्यूहरूलाई र सिओ लगायत उच्च व्यवस्थापनका पदाधिकारीज्यूहरूलाई सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल जय जय मेघा ब्याङ्क है।
यो वर्ष पनि हामी सो कार्यक्रमलाई निरन्तरता दिएका छौँ र डोल्पा जिल्ला काइके गाउँपालिका वडा नम्बर 1 बस्ने कक्षा 12 मा अध्ययनरत गरिब तथा ज्यानदार विद्यार्थी छिरिङ टावा बुढालाई उहाँको अध्ययनको क्रमलाई, उहाँको शैक्षिक यात्रालाई अगाडि बढाउनको लागि ब्याङ्कले 1 लाख रुपियाँको आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। विद्यार्थी छिरिङ टावा बुढा र उहाँको अभिभावक हुनुहुन्छ भने अभिभावकसहित अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र ब्याङ्कका श्रद्धेय अध्यक्षज्यू, प्रमुख कार्यकारी अधिकृतज्यू र सञ्चालकज्यूहरूले संयुक्त रूपमा चेक हस्तान्तरण गरिदिनु हुन, सहयोगको चेक हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कष्टकर जीवन सहेर पनि आफ्नो बच्चालाई काठमाडौँसम्म पुर्याइदिनु भएको थियो एउटा सहयोगको खोजीमा। र त्यही सहयोगको खोजीमा लामो समय म डोल्पामा सामाजिक कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा परिचितको नाताले उहाँले मलाई जिम्मा लगाइदिनु भएको थियो र कुनै दिन मैले यस ब्याङ्कका सञ्चालक अध्यक्षज्यू श्री भोजबहादुर शाहजीलाई भेट्ने मौका पाएको थिएँ। एउटा यस्तो बच्चा छ, ज्यानदार बच्चा छ, उसको लागि केही गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँ खुसी साथ आफ्नो स्कुलमा धेरै पहिलेदेखि निःशुल्क, पूर्णत निःशुल्क खाने बस्ने व्यवस्थासहित उहाँले पढाइदिनु भएको हो। यसको लागि म आदरणीय भोजबहादुर शाहज्यूलाई हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु।
वर्षदेखि यो ब्याङ्कमा म आफू क्रियाशील छु। हामीले 2064 सालदेखि यो ब्याङ्कको परिकल्पनालाई हामीले अगाडि बढाएका थियौँ। आज नागरिक दैनिकमा प्रकाशित मेघा बैंक मेरो आँखी झ्यालबाट भन्ने एउटा लेखमा मैले यो कुरालाई उतारेको छु कि त्यति बेला हामीले हाम्रो ब्याङ्कको नामबाट एउटा प्रोस्पेक्टस जस्तो हामीले प्रकाशन गरेका थियौँ। धेरै आरोह अवरोहलाई पार गर्दै आज मेघा बैंक 9 वर्ष पार गरेको यो सुखद क्षणमा आइपुगेको छ र त्यो क्षणलाई सम्झिँदै मैले यो एउटा कविताको अंश जुन मैले झन्डै 9 वर्ष अगाडि लेखेको थिएँ त्यसलाई म यहाँ वाचन गर्न चाहन्छु। तिमी, त्यसलाई मैले प्रतीकको रूपमा लिएको छु। तिमी, सायद तिमीसँग मेरो साक्षात्कार नभएको भए, सायद तिमीसँग मेरो साक्षात्कार नभएको भए मैले आफूलाई अधुरो ठान्ने थिएँ, मेरो जुनी जिउनुको मतलब अपुरो मान्ने थिएँ। सायद तिमीसँग मेरो साक्षात्कार नभएको भए मैले आफूलाई अधुरो ठान्ने थिएँ, मेरो जुनी जिउनुको मतलब अपुरो मान्ने थिएँ। तर आज मेरो जीवनको अर्थ पुरा भएको छ। मेघा बैंक तिम्रो आदर्श मेरो रङ्ग रङ्गमा छाएको छ। अभिवादन यहाँहरू सबलाई। मेघा बैंक फरक धारको प्रतिनिधित्व गर्दै वित्तीय बजारमा आएको बैंक, मैले भनिरहनु पर्दैन। हाम्रो सिओ प्रमुख कार्यकारी अधिकृतज्यूले पनि सम्बोधनको क्रममा आफ्ना अभिव्यक्ति मार्फत यहाँहरू समक्ष राखिसक्नु भएको छ। वास्तवमा साना र मझौला खाले लगानीकर्ताहरू जसको सपना ब्याङ्कर बन्ने थिएन र नेपालमा तत्कालीन अवस्थामा परम्परागत ब्याङ्किङ व्यक्ति र घरानाले स्थापना गर्ने प्रवृत्तिमा एउटा नयाँ आयाम दिनका लागि 63 जिल्लाको चाहिँ तपाईको प्रतिनिधित्व गर्दै 1219 जना प्रमोटर सेयर होल्डरहरूलाई समन्वय गर्दै सङ्गठित गर्दै तत्कालीन अवस्थामा नेपाल राष्ट्र बैंकले 200 करोडको बैंकको निमित्त आह्वान गरेको थियो। 100 करोडबाट पुँजीलाई तत्कालीन अवस्थामा चुक्ता पुँजीलाई 200 करोड बनाएको थियो। 200 करोड चुक्ता पुँजी पुर्याउनका निमित्त बैंकहरूलाई धौधौ परिरहेको थियो। त्यो बेलामा मेघा बैंकले 233 करोडको पुँजीसहित 1219 जना प्रमोटर सेयर होल्डरलाई लिएर त्यति बेला सबभन्दा ठुलो पुँजी भएको, चुक्ता पुँजी भएको र सबभन्दा बढी प्रमोटर सेयर होल्डर भएको बैंकको रूपमा मेघा बैंक स्थापित भएको छ। त्यति बेला स्थापित भएको थियो। आज म तपाईहरूको बीचमा फेरि गर्वका साथ भन्न चाहन्छु कि झन्डै 3100 प्रमोटर सेयर होल्डर सहित लिलाम गर्न बाँकी रहेको सेयर पुँजीलाई गणना गर्ने हो भने झन्डै 10 अरब 57 करोडको र कमर्सियल ब्याङ्कहरूमध्ये दोस्रो ठुलो चुक्ता पुँजी भएको ब्याङ्कको रूपमा मेघा बैंक स्थापित भएको छ। र तसर्थ हामीले तत्कालीन अवस्थामा निर्धारण गरेको गन्तव्य सही थियो र त्यो बाटोतर्फ हामी अभिमुख भइरहेका छौँ। मैले केही कुराहरू जुन प्रकाशित भइसकेको छ त्यसबाट साभार गरेर यहाँहरूको बीचमा राख्न चाहन्छु। हामीले यो नवौं वार्षिकोत्सव मनाइरहँदा तत्कालीन अवस्थाको संस्मरण गर्ने हो भने 67-68मा 13वटा शाखा कार्यालयहरू, 16वटा एटिएम काउन्टर, 1 अरब 63 करोड 10 लाख संस्थापक सेयर पुँजीबाट सञ्चालनमा आएको यो बैंक आजको स्थितिमा 102वटा शाखा कार्यालयहरू, 19वटा एक्सटेन्सन काउन्टरहरू, 102वटा एटिएम मसिन, 119वटा शाखा रहित ब्याङ्किङ केन्द्रहरू र झन्डै 2500 मेगा रेमिट एजेन्टहरूको व्यापक सञ्जाल लिएर वित्तीय बजारमा उपस्थित छ। र कन्ट्रिब्युसनका दृष्टिकोणले विगत।
सबैलाई यो 9औं एनुअल फङ्सन हाम्रो 9 वर्ष पुरा गरेर 10 वर्ष मेगा ब्याङ्कले टेकेको छ 10 वर्षमा, यस उपलक्ष्यमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र कम गर्नु भन्नुहोस् आवाज। र पछि फर्केर बोल्न चाहन्छु आज म 1219 जना 63 जिल्लाबाट सानो पुँजीहरू सङ्कलन गरेर 1 अरब 63 करोडको ब्याङ्क हामीले 2067 साल श्रावण 7 गते स्थापनामा ल्याएका थियौँ। आज 9 वर्ष हामीले आफ्नो सेयर होल्डर्सहरूलाई कसरी रिटर्न म्याक्सिमाइज गर्दै लाने भन्ने कुरामा हामी भइरहेका छौँ। क्यापिटलको आधारमा हामी आज सेकेन्ड लार्जेस्ट कमर्सियल ब्याङ्क, 28वटा कमर्सियल ब्याङ्कमध्ये सेकेन्ड लार्जेस्ट क्यापिटलाइज।